दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजन कार्यक्रम फरक प्रसङ्ग। मुलुकका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँगको विशेष अन्तर्वार्ता कार्यक्रम फरक प्रसङ्गमा आज मैले यहाँहरू समक्ष कृष्ण मुरारी ढुङ्गेलज्यूसँग कुरा गर्दैछु। उहाँ फिल्म निर्देशक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि उहाँ काम गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय साहित्य समाजको उहाँ अध्यक्ष हुनुहुन्छ। यहाँलाई यो प्रत्यक्ष संवाद अरनिको टेलिभिजनमा स्वागत गर्छ।
नमस्कार। अरनिको टेलिभिजनको यो फरक प्रसङ्ग कार्यक्रममा, यो फरक प्रसङ्गमा मलाई यहाँले निम्त्याएर आदरणीय दर्शक महानुभावहरूप्रति मेरो विचार राख्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँ र अरनिको टेलिभिजनप्रति म हार्दिक आभारी छु।
आराम हुनुहुन्छ?
म एकदमै ठिक छु।
कहिले आउनुभयो अमेरिकाबाट?
म आएको भयो 3 हप्ता भयो।
कति बस्नुहुन्छ अब?
म अब 1 हप्ता बस्छु, अर्को शनिबार मेरो फ्लाइट छ। जम्मा 4 हप्तालाई आएको।
तपाईँले पहिलो फिल्म कुन निर्देशन गर्नुभयो?
मैले पहिलो चाहिँ टेलिफिल्म निर्देशन गरेको प्रेमको मूल्य भन्ने नेपाल टेलिभिजनका लागि मैले त्यो निर्देशन गरेको हो। त्योभन्दा अगाडि त म पहिला कलाकार थिएँ अनि कलाकार पछि निर्देशक भएँ।
अनि रङ्गमञ्चबाट आउनुभयो?
पहिला त टेलिभिजन खुलेकै थिएन, फिल्ममा खेल्ने मौकै पाइन्न थियो। तपाईँको 2-3 वर्षमा एउटा फिल्म बन्थ्यो पहिला, अनि हामी एकदम लाम लागेर इन्टरभ्यू दिन जानु पर्थ्यो। त्यतिखेर त रङ्गमञ्च नै त हो नि।
अब रङ्गमञ्चमा त्यतिखेर नाटक गर्दाको अनुभव, अलिकति रमाइलो अनुभव के छ तपाईँको?
त्यतिखेर अहिले जस्तो स्थिति थिएन, त्यतिखेर धेरै दुःख थियो। हामी महिनौसम्म नाटक रिहर्सल गर्थ्यौँ। नाटक रिहर्सल गर्नका लागि हामी चाहिँ तपाईँको नाचघर एकेडेमीमा पनि त्यो बेलामा ठाउँ पाइन्न थियो। हामी वाल्मीकि, यो रत्नराज्य यस्ता क्याम्पसमा, भद्रकालीको त्यो चाहिँ तपाईँको त्यो पार्टी वरिपरि त्यो पार्टीभित्र त्यसरी हामी नाटक रिहर्सल गर्थ्यौँ र महिनौ रिहर्सल गरेपछि अनि त्यसको प्रदर्शन हुन्थ्यो।
अब तपाईँ अन्तर्राष्ट्रिय यो जुन साहित्य मञ्च, अन्तर्राष्ट्रिय नेपाली साहित्य मञ्चको तपाईँ अध्यक्ष हुनुहुन्छ।
अन्तर्राष्ट्रिय, हजुर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको हजुर।
समाजको। अध्यक्ष। त्यसले के काम गरिरहेछ?
त्यसले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज चाहिँ यो नेपालभन्दा बाहिर विभिन्न मुलुकहरूमा यो स्थापना सुरु भएको चाहिँ अमेरिकाबाट हो। यो होमनाथ सुवेदीले चाहिँ सुरु गर्नुभएको हो र अहिले संसारका 70 भन्दा देशमा यसका शाखाहरू फैलिएर रहेका छन्। यसले चाहिँ के गर्छ भने विदेश गइसक्यो, जस्तो फर इक्जाम्पल अमेरिकामा भनौँ, त्यहाँ चाहिँ तपाईँको नेपाली भाषा नबिर्सिउन्, आफ्नो कला संस्कृति नबिर्सिउन् भनेर यसले चाहिँ बेला बेलामा हामी चाहिँ के गर्छौँ भने मासिक एउटा कविता वाचन प्लस चाहिँ बच्चाहरू ल्याएर उनीहरूले पनि सुन्ने, त्यसले गर्दाखेरि नेपाली भाषा नबिर्सिउन् र चाहिँ विभिन्न किसिमका कल्चर प्रोग्रामहरू पनि गर्छौँ। विभिन्न मैले चाहिँ के गर्ने गरिरहेको छु भने म अहिले 2 वर्ष भयो म चाहिँ सुरु गरेँ। पहिला चाहिँ हामीले त्यहाँ चाहिँ कोठामा एउटा कविता वाचन गर्थ्यौँ। जब म आइसकेपछि, म अध्यक्ष भइसकेपछि कोठामा यसलाई सीमित नराखौँ भनेर हरेक महिना हल नै एउटा बुक गरेर, हजुर, हलै बुक गरेर हरेक महिना र त्यहाँभित्र भएका स्रष्टा र त्यहाँ लेखिरहेका स्रष्टालाई चाहिँ प्रोत्साहन गर्ने, लेख्नलाई अझ भाषा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा फैलियोस् अथवा नबिर्सिउन् भनेर र नेपालबाट उहाँ आउनुभएका विभिन्न वरिष्ठ विद्वानहरूलाई स्रष्टाहरूबाट केही कुरा सुन्ने, जसले गर्दा केही सिक्न पाइयोस् र त्यो नमरोस् भनेर हामी चाहिँ हरेक महिना स्रष्टा सम्मान तथा कविता वाचन कार्यक्रम भनेर मैले चाहिँ त्यो गरेँ।
तपाईँहरू फोरममै जानुहुन्छ होइन?
र हाम्रो एउटा टिम हुनुहुन्छ जसको महासचिव श्याम श्रेष्ठ हुनुहुन्छ, उहाँ र मैले चाहिँ यसमा लागि परेका छौँ। त्यसैको फलस्वरूप अहिले म यहाँ आएको चाहिँ नेपालका वरिष्ठ विद्वान एउटा चाहिँ नि धेरै विद्वान हुनुहुन्छ मदनमणि दीक्षित, उहाँ चाहिँ अक्षर शिरोमणि, उहाँलाई पनि एउटा अभिनन्दन गरौँ भन्ने हाम्रो निर्णय भयो र त्यो सिलसिलामा चाहिँ म यहाँ आएको अहिले।
कहिले हो तपाईँको कार्यक्रम?
हजुर, कार्यक्रम चाहिँ यो 29 गते मङ्गलबार 1 बजे प्रज्ञा प्रतिष्ठानमा, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको चाहिँ नि प्रवचन कक्षमा हुन्छ।
कार्यक्रम कहिले हो? अब अन्यथा नमान्नु होला, हाम्रो देश नेपालमा अभिनन्दनै अभिनन्दन मात्रै धेरै भइराखेको छ, फेरि तपाईँहरू पनि उता अमेरिका बस्नुभयो, फेरि यही नेपालमै आएर अभिनन्दनको कार्यक्रमै गर्ने भन्नुहुन्छ, के हो यो?
होइन, यो अभिनन्दन गर्नु नराम्रो होइन, तर अब के के हिसाबले भयो भनौँ न, के हिसाबले भइराखेको छ। अब उहाँलाई चाहिँ जस्तो मदन मणि
हाम्रो नेपालमा के छ भने सम्मान गर्ने, अभिनन्दन गर्ने ट्रेन्ड चाहिँ अझ यो पछिल्लो टाइममा गणतन्त्र आइसकेपछि अझ बढेको छ कि।
हजुर हजुर हजुर
तपाईँहरूले पनि त्यसैको निरन्तरता दिन लाग्नुभयो, बरु यो अभिनन्दनमा हुने खर्च सर्च कुनै यसो चाहिँ च्यातिएको भोटो लाएका भाइ बहिनीहरूलाई स्कुलमा लगेर स्कलरसिप दिने, सामग्री बाँड्ने गर्दा राम्रो हुँदैन?
होइन, हजुर एकदम राम्रो प्रश्न गर्नुभयो, एकदम thank you very much. हामीले त्यो पनि गरेका छौँ। हामीले जस्तो स्कुलमा चाहिँ जस्तो भूकम्प पीडितमा चाहिँ नपुगेका बाबुआमा गुमेका बालबालिकाहरूलाई पनि हामीले त्यहाँबाट अनुदान गर्ने नै गरिरहेका छौँ। र यो चाहिँ कसो त्यो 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 गर्दा गर्दै पनि एउटा वरिष्ठ विद्वानहरू उमेर पुगेकोहरूलाई पनि हामीले क्रमशः गर्दै जाउँ, भोलि त्यसको पनि एउटा इतिहास हुन्छ, इतिहास बस्छ। र हामीले नयाँ स्रष्टाहरूलाई पनि पुरानो स्रष्टा प्लस नयाँ स्रष्टा जसलाई चाहिँ नि प्रोत्साहन पनि मिलोस् भनेर गर्ने गरिरहेको हो यो।
ठिक छ है, तपाईँको मैले एकदम सम्मान गरिकन तपाईँसँग यो कुरा सोध्दैछु कि तपाईँलाई अभिनन्दन गर्ने कार्यक्रम ल्याउनु भयो, राम्रो भयो होइन?
हजुर
तर यहाँ चाहिँ कस्तो अभिनन्दनको ट्रेन्ड चलेको छ भने जो पैसावाल छ, माफिया छ, भ्रष्ट छ, दलाल छ, अनि उसबाट आर्थिक लाभ लिएर अनि उसलाई अभिनन्दन गर्ने र उसले पनि फेरि त्यो अभिनन्दन लिनको लागि लालायित हुने, यो ट्रेन्ड चाहिँ अहिले तपाईँहरूले पनि फेसबुक मार्फत हेर्नुभयो होला, युट्युब मार्फत हेर्नुभएको होला, टेलिभिजन मार्फत हेर्नुभएको होला, किनभने चाँडै तपाईँहरू सूचना हेर्नुहुन्छ, सुन्नुहुन्छ नि है।
हजुर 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 होइन,
त्यो भन्न खोजेको, राम्रोलाई त फेरि गर्नै पर्यो।
एकदमै एकदमै राम्रो कुरा हो। हाम्रो चाहिँ हाम्रो नयाँ कुनै स्वार्थ छ न कुनै लेनदेन छ यसमा। हाम्रो यो भ्रष्ट चिजको हामी आफै विरोध गरिरहेका छौँ, किनभने देश बिग्रियो, देश भत्किरहेको छ, देश बनाउनका लागि भनेर हामीले त्यत्रो हामी पनि त अहिले गए पनि हामी पनि आन्दोलनमा हामीले पनि ढुङ्गा हान्न गइयो कुनै बेला, कलेजबाट छोडेर हामीले पनि ढुङ्गा हाने।
कुन कलेज पढ्नुभयो?
मैले पिपुल्समा मैले सर्टिफिकेट, त्यसपछि शङ्करदेव पढायो मैले, होइन, हामीले पनि गरे हो।
ए,
तर त्यसको खोइ त चाहिँ रिजल्ट त के हो, त्यो भएन। तर तपाईँले भन्नुभयो यो अभिनन्दनको यस्तो प्रथा, तर त्यो प्रथाबाट हामी चाहिँ अलि अलग प्रथामा छौँ। हामीलाई कुनै स्वार्थ छैन, कुनै लेनदेन छैन।
अब अर्को प्रश्न सोध्छु है, किनभने तपाईँले र मैले आज गरेको यो बहसले एउटा अर्को दिनमा चाहिँ अर्को किसिमको अध्यायमा पनि हामी जाने कुरा पनि हुन सक्छ है।
हजुर हजुर
मैले यो अभिनन्दन तपाईँले गर्दै हुनुहुन्छ, म त्यसमा तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छु। अभिनन्दन हुन लायकका व्यक्तित्वहरूलाई अभिनन्दन गर्नु पनि पर्छ, त्यो राम्रो कुरा हो। तर मैले सोध्न खोजेको यो देशमा साग उमार्नेलाई कहाँ अभिनन्दन भयो? यो देशको असनमा भारी बोक्ने भरिया दाईलाई कहाँ अभिनन्दन भयो? यो देशमा टाढा टाढाबाट क्यानमा यस्तो नुनमा दुध भारी बोकेर आउनेहरूलाई कहाँ सम्मान भयो? मात्र एक सिटीमा सम्मान हुन्छ यहाँ सहरमा, होइन? अनि सम्मानको परिभाषालाई कसरी हेर्नु भएको छ यहाँले?
एकदम होइन, एकदम राम्रो प्रश्न उठाउनुभयो। त्यो देशमा भारी भारी बोक्ने त्यो तल्लो वर्गका त्यस्ता निमुखा र असहाय व्यक्ति जो गरिब छन्, त्यो बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने त्यो जनताको लागि त्यसको लागि विकास गर्न र तिनीहरूलाई माथि उठाउन आएको होइन यो व्यवस्था। यो लोकतन्त्र, यो प्रजातन्त्र, यो गणतन्त्र त्यसैका लागि आएको होइन त।
गणतन्त्र
आज खोइ त तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु म, हेर्नुहोस्।
भन्नु न,
हामी पञ्चायतकालमा पञ्चायतलाई चाहिँ फासिस्ट तानाशाही पञ्चायती व्यवस्था मुर्दाबाद, मण्डलीवाद मुर्दाबाद भन्थ्यौँ होइन।
भन्थ्यौँ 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 होइन?
अहिले मैले अस्ति भन्थ्यौँ, हामीलाई भन्न लगाइयो र हामी भन्थ्यौँ, तर हामीलाई थाहा रहन्छ भन्ने कुरो मैले अहिले फिल गरिरहेको छु। अहिले त्यही तपाईँले भनेकै वर्गको जनताको हितको लागि आएको सरकार एउटा चाहिँ नदेखिने सिसा भएको गाडीभित्र हिँड्छ र उसको दायाँ बायाँ पछाडि चाहिँ सेक्युरिटी हुन्छ। र मैले अस्ति भर्खर भने नाम नलिउँ, मैले उहाँ साथी नै हुनुहुन्छ, उहाँ चाहिँ पुलिस लिएर आउनुभयो। किन पुलिस आउनु भन्दाखेरि उहाँको सेक्युरिटी भन्नु उहाँले, तपाईँहरू त जनताको मान्छे होइन र, के जनताको मान्छेलाई प्रहरी चाहिन्छ दायाँ बायाँ? त्यो बेला त खोइ त, त्यो बेला जनताको मान्छे होइन, फासिस्ट तानाशाही पञ्चायती व्यवस्था भनेका मान्छेहरू चाहिँ सरर आउँथे।
अहिले चाहिँ जनताको मान्छे भनिएका व्यक्तिहरू गणतन्त्र र लोकतन्त्र यो यस्ता निमुखा जनताहरूलाई को स्तर माथि उठाउन आएका व्यक्तिहरू चाहिँ अब गाडीमा लुकेर हिँड्ने स्थिति देखिरहेको छ।
भनेपछि भनियो जनता, तर जनताको माझमा तिनीहरू छैनन् है।
छैनन्, मैले देखिनँ। उहाँहरूको हेर्नुहोस्, तपाईँ हरेक कार्यालय हेर्नुहोस्, मैले देखिनँ। न जनताले भेट्न पाउँछ, पुलिसले छेक्छ। उहाँहरू यति त्रसित हुनुहुन्छ कि त्यही जनतासँग डराएर उहाँहरू पछि पछि सेक्युरिटी लगाएर हिँड्नुहुन्छ। भनेपछि उहाँहरूलाई जनताको मान्छे कसरी भन्ने?
अब अर्को कुरा सोध्छु तपाईँसँग, यो हाम्रो कलाकारिताहरू कहिलेकाहीँ एकदम सामाजिक असुरक्षामा पर्छन् नि, आर्थिक अभावले गर्दाखेरि उपचार गर्न नसकेर निकै भ्यालपूर्ण अवस्थामा हुन्छ कति स्रष्टा सर्जकलाई, त्यो पनि पहुँचले भ्याएसम्म सरकारले पनि सहयोग गरिरहेछ है।
हजुर हजुर,
यो उहाँहरूको एउटा उद्धारको लागि चाहिँ आम कलाकारहरूले के सोचिदिँदा राम्रो होला?
होइन, यो हरेक क्षेत्रमा अब कोष, अहिले तपाईँले भन्नुभएको जस्तो एउटा कोष खडा गर्ने यहाँ पनि हामीले गरेकै छौँ। म पनि पहिला यहाँ नेपाल चलचित्र कलाकार सङ्घमा पनि थिएँ, म सदस्य भएँ, कोषाध्यक्ष भएँ, सचिवसम्म भएँ। त्यो बेलादेखि नै हामीले एउटा कलाकार कल्याणकारी कोष भनेर हाम्रो यहाँको कलाकार सङ्घले स्थापना गरेको छ, खोलेको छ र त्यसमा हामी पनि इन्भल्भ छौँ।
खोल्यो,
र बाहिर बसेका कतिपय मान्छेहरूले हरेक कलाकारलाई मात्रै होइन, उसलाई मात्रै होइन, इभन अरूलाई पनि होइन गरिरहेकै छ।
अरूलाई पनि गर्न सक्छ।
तपाईँको भुइँचालोमा हेर्नु, त्यत्रो हामीले कति गऱ्यौँ, त्यहाँ चाहिँ नि तपाईँको के अरे विभिन्न मान्छेहरू जम्मा गरेर हामीले कोष खडा गऱ्यौँ, सङ्कलन गऱ्यौँ, राहत सङ्कलन गरेर यहाँ पठायौँ। हरेक क्षेत्रमा जे पर्दाखेरि पनि आखिर पठाइएकै छ नि। तर के भएको छ यहाँ देशमा अहिले भनेदेखि सरकारले चाहिँ बाहिर गयो, युरोप अमेरिका गयो भनेर कराउँछ, तर सरकार आफै आफै के गर्छ भन्दा वैदेशिक रोजगार विभाग भनेर यत्रो ब्यानर राखेर बसिरहेछ, जसले यस्ता निमुखा जनताका छोराहरूलाई चाहिँ नि त्यो तातो मरुभूमिमा काम गर्न पठाउँछ। त्यो पठाउने होइन, त्यो त यहीँ हुनुपर्छ, उद्योग खोल्नुपर्छ। खोइ उद्योग खोले? मलाई भन्नु सोध्नुहुन्छ भने म यहाँ पनि 18 वर्ष म सरकारी कार्यालयमा काम गरेँ।
तपाईँले भन्न खोज्नु भएको वैदेशिक प्रवर्धन भन्न खोज्नु भयो।
हो, प्रवर्धन त गरिरहेछन् सरकारले, अनि बाहिर गयो भनेर गाली पनि गर्छ सरकार, अनि बाहिर आफै पठाउँछ र त्यो कस्तो उल्टो काम भइरहेछ।
प्रवर्धन चाहिँ बाहिर गर्ने होइन, नेपालमा।
तर सरकारले गर्नुपर्ने के भन्दा म यहाँको सरकारी कार्यालयमा पनि काम गरेँ, त्यहाँ पनि म अहिले सरकारी कार्यालयमा काम गर्छु र मैले 10 वर्षको त्यहाँको अनुभवमा म गभर्मेन्ट अफिसमै काम गर्छु।
त्यहाँको गभर्मेन्टमै काम गर्नुहुन्छ
मैले धेरै कुराहरू सिकेँ, धेरै ट्रेनिङहरू गरेँ र देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरो त्यो 10 वर्षमा मैले चाहिँ नि म गएको कता कता पछुतो पनि लाग्छ, तर यति कुराहरू सिक्यो नि र त्यो सिकेको कुरा म यहाँ आएर चाहिँ नि एप्लाई गर्न सक्छु यदि पाएमा, ठाउँ पाएमा। तर स्थिति के छ भन्दा त्यो स्थिति छैन अहिले, कुनै हालतमा हुनै सक्दो रहेछ। एकजना म नाम लिन चाहन्न, उहाँ यहाँ ठुलो पदमा हुनुहुन्थ्यो, उहाँ चाहिँ रोड एयरपोर्ट बनाउने सारा काममा एकदम निपुण इन्जिनियर हो। उहाँ यति वाक्क दिक्क भएर आखिर न्युजिल्यान्डमा चाहिँ उहाँ न्युजिल्यान्डको ठुल्ठुला रोडहरू बनाउनुहुन्छ, निर्माण गर्नुहुन्छ। तर हामी कहाँ यहाँ त्यस्तो मान्छे चिन्न सकिँदैन, सकेकै छैन,
कि हामीले यहाँ मान्छे चिन्न सकेनौँ? त्यसो भए योग्यता क्षमता भएका मानिसहरूलाई यहाँ चान्स छैन, तपाईँले त्यही भन्नु।
छैन छैन, त्यो चान्सै दिनु। तपाईँको अहिले हेर्नु न,
हाम्रो चाहिँ मेन पावर हो सबै विदेशमा गएर ठुला ठुला मल बनाउने, विकास निर्माणको काम गरिदिनेमा मात्रै युटिलाइज भयो होइन, त्यो नहोस् भन्न खोज्नु भएको
हजुर हजुर, होइन, त्यस्ता गएर यहाँ देशमा, हजुर देशमा हरेक बाहिर चाहिँ तपाईँको विकसित देशमा गएर त्यहाँको सिप सिकेर आएर यहाँ लगाउने स्थिति हामीले सिर्जना गर्न पर्ने त्यो स्थिति मैले देखेको छैन, त्यो स्थिति नै छैन। यहाँ त हेर्नु त बाहिर तपाईँ एयरपोर्टको द्वारदेखि हरेक भन्सार भन्सार द्वारमा जानुहोस्, एयरपोर्टमा छिर्ने बित्तिकै तपाईँको देशको स्थिति के छ भन्ने कुरो विदेशी छक्क पर्छ, अचम्म मान्छ।
विकृत छ त्यहाँ।
त्यहाँबाट सुरु हुन्छ, त्यो द्वारबाटै सुरु हुन्छ।
भनेपछि राम्रो मेसेज चाहिँ हाम्रो मुलुकले बाहिर पठाउन सकेका छैन।
छैन, हेर्नुहोस् न के के गर्ने भन्छ, तपाईँको 40औँ 50औँ किलो सुन चाहिँ नि कुन द्वारबाट जान्छ। तर सामान्य एउटा मान्छे, गरिब मान्छेले आफ्नो छोराछोरीको बिहालाई भनेर त्यो काम गरेका मान्छेले जब दुईवटा हुस्की बोकेर आउनुलाई एउटा मात्र दिने भनेर समातेर हाँसेर त्यसलाई चाहिँ लिलाम गरेर सरकारलाई फाइदा छ र छैन?
अरू बेइज्जत भयो, यो देशकै बेइज्जत भयो।
होइन, दुईवटा हुस्की त जहाँ पनि पाउँछ, त्यो त होइन नि। इन्टरनेसनल नियम मान्नु पऱ्यो नि, होइन, नियम मान्नुपर्छ हामीले, तर सरकारले एउटा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारको नियम बनाउनुपर्छ भन्छु म।
इन्टरनेसनल लको म्याचिङ हुनु पर्यो होइन।
हुनु पऱ्यो नि, हुनु पऱ्यो नि। त्यो छ त देख्नुहुन्छ तपाईँले, कहीँ पनि देख्नुहुन्न। अब यो जम्मै अहिले जति पनि भइराखेका यो सञ्चार माध्यमदेखि यो विकास उहाँहरूले ल्याएको होइन, यो त यो त आफै आएको विकास हो यो, होइन? यो अहिले मान्छे सभ्यता धेरै अगाडि बढिसक्यो, होइन? टेक्नोलोजी धेरै अगाडि बढिसक्यो, यो उहाँहरूले ल्याएको विकास होइन यो।
अब तपाईँ कलाकार, फिल्मको निर्देशक होइन, तपाईँलाई सोध्नु पर्यो एउटा प्रश्न। आज जति धेरै लामो कुरा नगरौँ, यहाँ तपाईँ बस्ने कुर्सी, तपाईँलाई खिचिरहेको यो क्यामेरा, तपाईँ विदेशबाट उडेर आउनुभएको त्यो हवाईजहाज, तपाईँ अहिले जुन स्टुडियोमा आइरहनुहुन्छ तपाईँले चढेर आउनुभएको गाडी होइन, यी सबै आफ्नो लागि गरिएको त होइन। यो त विश्वका हरेक मानव जगतले उपभोग गर्न पाउन्, उपयोग गर्नु पाउन् भनेर वैज्ञानिकहरूले, विद्वानहरूले यसको आविष्कार गरे होइन, बन्दै गयो नि।
हजुर,
तर हाम्रो दुर्भाग्य के भने हामी चाहिँ आज अर्काले बनाइदिएको चिज चढेर अर्काले बनाइदिएका चिजहरू उपयोग गरेर बसिरहेछौँ है। भनेपछि हाम्रो नेपालको नेताहरू के साँच्चै आफ्नो लागि मात्र जन्मेका छन् भन्ने बुझियो होइन?
अब
अर्काको लागि भएको भए त अरू देशका मान्छेहरूले नि जसरी हामीले रमाइलो लिइराखेका छौँ, उपभोग गर्नु पाएको थियौँ, त्यस्तो गर्थे होला नि होइन?
होइन, परिस्थिति त्यही देखिया छ नि। हेर्नुहोस् न, अब उद्योग धन्दाहरू भएका उद्योग समेत अब तपाईँको हिसाबले जुन व्यवस्था हामीले फालियो त्यो व्यवस्थाले गरेको विकासलाई, जस्तो फर इक्जाम्पल तपाईँको ट्रली बस चाहिँ नि त्रिपुरेश्वरदेखि कहाँसम्म थियो? सूर्यविनायकसम्म थियो। अब उहाँहरूले त झन् त्यसलाई तातो पानी पुर्याइसक्नु पर्थ्यो नि अहिले, तर ट्रली बस त झन् खतम भयो। तपाईँ उद्योगहरू कहाँ छ त हेर्नुहोस् त, हरेक तपाईँको खद्दरको कपडा हामी लाउँछौँ नेपाली, खोइ र उत्पादनतिर गएको खोइ।
उत्पादनतिर जाँदै गएन, खालि भारतबाट आएको केही सामानहरू बेच्ने, भारतले चाहिँ यहाँ आफ्नो व्यापार गर्ने एउटा बजार पाएको छ, अनि त्यही बजार चलाइदिने माध्यम बनिदिएर चाहिँ अनि भारतकै फेरि विरोध गरिदिने, अनि भारतसँग प्रतिस्पर्धा नगर्ने होइन?
हजुर, त्यो त विरोध गरे मात्रै हो, होइन? प्रतिस्पर्धा कहाँ गर्नुहुन्छ? उहाँहरू त्यहीँबाट स्कुलिङ त्यही हो, उहाँहरूको हरेक नेताको स्कुलिङ त्यही हो, त्यहीँ गएर उहाँहरू ढोक्नुहुन्छ। उहाँहरूप्रति कन्फिडेन्सै छैन। देशलाई ट्याकल गर्ने कन्फिडेन्स हुनु पऱ्यो नि, खोइ त्यो कन्फिडेन्स?
छैन।
यहाँ आएर चाहिँ तपाईँको देशको जनताको मान्छे भन्नुहुन्छ, दायाँ बायाँ सेक्युरिटी लिएर हिँड्नुहुन्छ। जनताले त खुलम खुला उहाँहरूसँग कुरा गर्न पाउनु पऱ्यो नि, आफूले लागेको कुरो निर्धक्क भएर सोध्न पाउनु पऱ्यो नि, खोइ पाउनु।
अर्को कुरा सोध्छु है, तपाईँको यो अन्तर्वार्ता लिँदाखेरि मलाई अलिकति रोचक पक्ष पनि लागिरहेछ होइन।
हजुर
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि सभा समारोहमा भाषण गर्न जानु हुँदाखेरि आफ्नो आमाले कुनै बेला रोडमा बसेर चिया पकाएर अरूको सेवा गरेको र आफूले पनि गिलास माझेको कुरालाई बारम्बार उहाँले बोल्ने गर्नुहुन्छ होइन।
हजुर,
हाम्रो यहाँ देशका नेताहरूको विरोध गर्न खोजेको होइन, त्यो त्यस्तो भावना, त्यस्तो बलियो भावना हो जुन उनले पोखेको त्यो विचारले नरेन्द्र मोदीले जति राम्रो काम गरेका छन् त्यो हिजोको दुःखको एउटा परिस्थितिले उनलाई झन् माथि पुर्याएको छ है। तर हाम्रो देशको नेताहरू पनि ढिँडो खोले यस्तै तरकारी सरकारी खाएर आएको हो नि है। तर यो कहीँ यिनीहरूले आफ्नो हिजोको हैसियत कहीँ भन्छन्, बोल्छन्,
उहाँहरूले बिर्सिनु भयो त्यो कुरा सबै। यदि नबिर्सिएको हो, यदि उहाँहरू जनताको मान्छे हो भने, मैले अहिले पनि बारम्बार भनिरहेको छु, दायाँ बायाँ सेक्युरिटी जनताको मान्छेलाई चाहिन्छ?
त्यही हो कि
ए बाबा, चाहिँदै चाहिँदैन, राम्रो काम गर्नुहोस् न। तपाईँ जनताको मान्छे हो नि, तपाईँ सेक्युरिटी लगाएर हिँड्नुहुन्छ, तपाईँले सेक्युरिटी दायाँ बायाँ राख्न आवश्यकै छैन।
हामीले त सेक्युरिटी राख्यो भने झन् डेन्जर जोनमा छौँ भन्ने पो हुन्छ।
हजुर, त्यो आवश्यक देख्दिनँ म क्या। यदि उहाँहरू जनताको मान्छे हो भने हिजोका कुरा उहाँहरूले बिर्सिनुभयो, जुनका लागि उहाँहरू आउनु भएको थियो। अहिले वैदेशिक रोजगार व्यवस्था विभाग खोल्ने होइन कि त्यो वैदेशिक रोजगार व्यवस्था विभागको ठाउँमा तरकारी, तपाईँ लौका रोप्नुहोस् हरेक पहाडमा, तरकारी सप्लाई गर्नु पर्थ्यो अरबमा।
होइन, यो मैले नउठाएकै प्रश्न नै तपाईँको ध्यान आकर्षण भइरहेछ।
हजुर,
तपाईँले के भन्नु भने वैदेशिक रोजगार प्रवर्धन भन्न खोज्नु भएको छ, त्यो नगरिकन उनीहरूलाई यहीँ चाहिँ गर्नु पर्यो भन्न खोज्नु भएको छ होइन।
प्रवर्धन, हजुर, होइन, यही नै अहिले त उद्योग धन्दाहरू सबै ठाउँमा खोल्न पर्ने, उहाँहरू त्यहीका लागि आएको होइन भने अघिल्लो व्यवस्थालाई विरोध गरेर आएको होइन। अघिल्लो व्यवस्थाले जनताको लागि काम गरेन, देशको विकास गरेन भनेर त्यो त्यही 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 एजेन्डा बोकेर यहाँहरू आउनु भएको होइन भने।
अब त्यसो भने अर्को कुरा सोध्छु है तपाईँसँग, यो नेताहरूले माफियाहरूलाई बढी बोकेर हिँड्छन्, यसप्रति तपाईँको दृष्टिकोण के छ? विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइहरू के भन्छन्, किन यिनीहरू माफियाहरूसँग हिमचिम बढाउनु पर्ने आवश्यकता के हो त?
त्यही भएर त जनता रुष्ट छन् नि।
तपाईँहरूले के बुझ्नु भएको छ?
त्यही भएर तपाईँको हेर्नुहोस् न, अब सारा जनताले बाहिर विरोध गरिरहेको छ त अहिले किन विरोध गर्नु पर्थ्यो त नत्र? उहाँहरूले यदि ठिक गर्नुभएको भए माफिया बोकेर हिँड्ने हो अहिले? होइन नि त।
विदेशमा बसेका जो मान्छे रिमिटेन्स नेपालमा पठाइरहेछन् तिनीहरू सन्तुष्ट छैनन् है, यहाँको राजनेताहरूको कर्म हेर्दा।
कसरी होइन विदेश जान पर्ने स्थिति बनाएको कसले भने उहाँहरूले नै होइन। अब तपाईँहरू जानुभयो अहिले देशको लागि बोल्न पाइन्छ भनेर भन्नुहुन्छ, तर हामी बाहिर बसेर पनि होइन, पठाएको त उहाँहरूले होइन, तर होइन 100 वर्ष अगाडि पनि त नेपाली जनताहरू लाउट जाने चलनै थियो नि, पैसा कमाएर ल्याउने चलनै थियो नि, होइन?
हामीलाई पठाए कसले भन्ने तपाईँहरूको क्वेसन भयो होइन? होइन होइन, यहाँ अवसर दिएको भए हामी जाने थिएनौँ भन्ने थियो नि त।
मान्छेले त नयाँ तपाईँको मैले अहिले गएँ भने मलाई फाइदा के छ भन्दा मैले मेरो छोरालाई त्यहाँको गभर्मेन्टले फ्रीमा पढाएको छ, मेरो छोरीले फ्रीमा पढेकी छ। यहाँ तपाईँले छोराछोरी पढाउनु कम गाह्रो छ।
हुन्छ कृष्ण मुरारी ढुङ्गेलजी, हामी फेरि यहाँसँग अहिले यो विद्यालयमा कसरी पढाइएको छ, नेपालको स्वास्थ्य अवस्था के छ, यहाँको सामुदायिक गतिविधिहरू के छन्, यहाँका नेताहरू कुन सोचमा हिँडेका छन् भन्ने विषयमा बाँकी अंशमा हामी बहस गर्छौँ है।
हजुर। हजुर,
दर्शकवृन्द, यतिखेर हाम्रो कार्यक्रमको लगभग आधा पाटो सिद्धिसकेको छ। आज मैले कुरा गरेँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष कृष्ण मुरारी ढुङ्गेलज्यूसँग कुराकानी भइरहेको छ। उहाँ पुरानो कलाकार हुनुहुन्छ कि धेरै अनुभव उहाँले हासिल गर्नुभएको छ नेपाली कला र साहित्यमा रहेर, र उहाँले त्यतिखेरको राजकीय प्रज्ञा प्रतिष्ठान, अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानमा लामो समय काम गर्नुभयो। विदेशमा हुनुहुन्छ, अहिले अमेरिकामा बस्नुहुन्छ र उहाँ अहिले नेपालमा चाहिँ यो एउटा नेपालमा राम्रो काम गरेका व्यक्तित्वहरूलाई सम्मान गरौँ भन्ने उद्देश्यले पनि आउनुभएको छ र केही सामाजिक प्याकेजहरू पनि लिएर नेपाल आउनुभएको छ। उहाँलाई हामी पुनः फेरि बधाई दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ, किनभने हाम्रो देशका नेताहरूदेखि मात्रै होइन, हाम्रो दूरदराजमा समेत उहाँहरूले पठाउनु भएको त्यहाँ रेमिटेन्सको एउटा आर्थिक आधारबाट देशले समृद्धि गर्छु भनेर भनिरहेको छ। होला हाम्रो देश नेपालको यहाँको आर्थिक स्रोत पनि छ र यी दुवै कुराहरू मिलाएर लिएर जाँदाखेरि साँच्चै उहाँसँगको आजको यो बहसमा हामी अन्तिममा एउटा निचोडमा पुग्नेछौँ। अहिले छोटो ब्रेक, त्यसपछि कुरा गर्छौँ। दर्शकवृन्द, यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्दछु। यहाँहरू अरनिको टेलिभिजन प्रत्यक्ष हेरिरहनु भएको छ। कलाकारले देश देखेको हुन्छ, कलाकारले परिस्थिति बुझेको हुन्छ र त्यही देखेको देश, त्यही बुझेको परिस्थितिमा नाटकहरू निर्माण हुन्छन्, फिल्महरू निर्माण हुन्छन्। त्यही बनेको फिल्म हेर्न दूरदराजका दिदीबहिनी दाजुभाइहरू, अझ अन्तर्राष्ट्रिय क्षेत्रका मानिसहरू समेत आएर अब हेर्ने गर्नुहुन्छ त्यो फिल्म। त्यसैले कलाकार आफैमा सामान्य होइन, तर कलाकार आफू जहिले आफूलाई सामान्य नै सोध्छ, किनभने जो मान्छे आफूलाई असामान्य सोध्छन् तिनीहरूले सामान्य कुराहरू छुटाइरहेका हुन्छन्, तर उनीहरूले परिस्थितिलाई चाहिँ असामान्य बनाइरहेका हुन्छन् कि असाधारण बनाइरहेका हुन्छन्। बनाएको अर्थ उनीहरूले सिर्जना गरेका ती चिजहरू साँच्चै भयङ्कर, भयानक, असाधारण नै हुन्छ। त्यसैले कलाकार सबैको लोकप्रिय र प्यारो हुन्छ। अझै हाम्रो देश नेपालमा कलाकारहरूलाई माया गर्ने र प्यारो बनाउने कर्ममा हामी जुट्नु नै पर्दछ। त्यसैले आज हाम्रो कुराकानी भइरहेको छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष कृष्ण मुरारी ढुङ्गेलज्यूसँग कुरा भइरहेछ। उहाँ सामाजिक क्षेत्रमा नि उहाँले काम गर्नुभयो, त्यसै गरी नेपालको स्वामित्वमा रहेको सरकारको अङ्ग प्रज्ञा प्रतिष्ठानमा पनि उहाँले काम गर्नुभयो, धेरै नाटक खेल्नुभयो, धेरै फिल्महरू निर्देशन गर्नुभयो र आजको बहस पनि उहाँले नेपालमा सुध्रेर आउनुपर्छ राजनेताहरू भन्ने दृष्टिकोणबाट आफ्नो विचारहरू राखिरहनु भएको छ। कहिलेकाहीँ सभा समारोह, मञ्च र यसरी अन्तर्वार्ता दिँदाखेरि कतिपय राजनीति गर्नेहरूले कलाकारहरूले अलि धेरै बोले कि भन्ने प्रतिक्रिया पनि हामीले पाउँछौँ। तर यो देशमा नेताहरूले राम्रो बोल्दै बोल्दैनन् भने कलाकारले नबोले कसले बोल्छ त भन्ने कलाकारहरूको आफ्नै धारणा र विचार छ। त्यसैले आज कार्यक्रममा पनि त्यही हो। पुनः यहाँलाई स्वागत छ।
धन्यवाद। फेरि आदरणीय दर्शक महानुभावहरूलाई फेरि मेरो पुनः हार्दिक नमस्कार।
अब जुन तपाईँले अहिले स्कुलको कुरा गर्दै हुनुहुन्थ्यो नि है, हाम्रो जस्तो गरिब देशमा नि, देशलाई अवमूल्यन गरेको होइन गरिब भनेर, किनभने जनजीविकाको सवालमा आम नागरिकहरू धेरै गरिब छन् यहाँ। यस्तो देशमा यो ठुला ठुला बोर्डिङहरू खोलिन्छन्, कसका लागि खोलिन्छन्?
ठुल्ठुला मान्छेहरू जो पुँजीपति छन्, पुँजीपति वर्गका लागि हो त्यो। किन सामान्य मान्छेले त्यहाँ पुग्नै सक्दैन, सामान्य मान्छेले हस्पिटल नर्सिङ होममा उपचारै गराउन सक्दैन। हेर्नु, मैले अहिले पनि अस्ति म यो सुटिङकै क्रममा निजगढ गएर आएँ, त्यहाँ मलाई एकजनाको अवस्था देखेर धेरै माया लाग्यो। किडनी छैन, होइन, दुइटै किडनी छैन। के सरकार त्यो उसले उपचार गराउन सक्छ त? सकेका छैन नि। अब उसले त हामीले बाहिर मैले उहाँलाई भने म त्यहाँ फर्केपछि एउटा चाहिँ त्यहाँ माहौल खडा गर्छु र सबैसँग आग्रह गर्छु र केही डोनेसन जुटौँला भन्ने एउटा आश्वासन दिएर आएको छु। र हामीले त्यो पहिला पनि धेरै धेरै कामहरू यस्ता हामीले गरि नै रहेछौँ। यस्तो हुने बित्तिकै हामी अलिअलि जति सकिन्छ गच्छे अनुसारको सबैले बटुलेर पठाउने दिने गरेकै छौँ। अब यहाँ त कस्तो भएको छ भनेदेखि तपाईँको ठुला मान्छे अहिले झन् कस्तो भयो भने धनी यसरी धनी भएर गइरहेछ, गरिब तल गइरहेछ कि।
हुँदै गयो, गरिब सबैको त्यही धारणा आयो।
हेर्नुहोस् न, अहिले मान्छेलाई खाना धाउधाउ छ, तर कोही मान्छे यहाँ 80 लाखको गाडी चढेर हिँड्छ। त्यसैको विरोधमा यत्रो व्यवस्था परिवर्तन भएको। तर अहिले के भयो भन्दा झन् दिन दुगुना रात चौगुना हिसाबले देश विकास हुनुपर्ने, यहाँ त दिन दुई गुणा रात चौगुनाको हिसाबले करप्सन बढेर गएको छ। अन्तर्राष्ट्रिय उसमा हेर्दाखेरि एकदम करप्टेड देश भनेर चिनिन्छ हाम्रो देश अहिले। र म त्यहाँ अब अहिले हेर्नु प्रशासनिक खर्चै कति कति तपाईँको उद्योग स्थापना हुनुपर्ने ठाउँमा प्रशासनिक खर्च बढी छ क्या। धान्नै नसक्ने तपाईँको यस्तो सानो देशमा प्रदेश कहीँ त्यो
उही पैसा लिएर चामल खाने जस्तो मात्रै भयो होइन?
हजुर हजुर छैन। अब मेरो म होइन, म हरेक हिसाबलाई पोजिटिभली सोच्नुपर्ने हो हामीले, तर हामीले आफू भन्नु पर्ने थिएन।
आज यो बहस गरिरहनु पर्ने थिएन हामीले, किनभने हामीहरूले त आज साँच्चै एउटा देशको कलाकारले, देशको सर्जकले चाहिँ आफूले उत्पादन गरेका, निर्माण गरेका फिल्महरूका बारेमा बहस गर्नुपर्ने थियो होइन?
हजुर
तर अहिले मैले कार्यक्रमको फेरि बिचमा भनिसकेको छु नि त, आज यो बहस हामीले किन गर्दैछौँ भने नेताहरू त बोल्दै बोल्दैनन्, उनीहरू फटाइ गरेर हिँडिरहेका छन्, जनताको आवाज कसले बोलिदिने भन्दा तपाईँ हामीले बोलिदिने।
हजुर। अब एक हिसाबले म कुनै राजनीतिक पार्टीमा म एफिलिएटेड पनि छैन, म पोलिटिक्समा पनि छैन होइन। तर हामी एउटा विशुद्ध कला र साहित्यलाई माया गर्ने, संस्कृतिलाई माया गर्ने मान्छे हो। तैपनि के हुन्छ भने हामीलाई पनि त देशको माया लाग्छ नि, हामीलाई पनि त आफू जन्मेको ठाउँको माया लाग्छ नि, आफ्नो देशको माया लाग्दैन?
हो,
कसलाई माया लाग्दैन? आफू जन्मेको आमा, आफू जन्म दिने आमाको माया लाग्दैन, देशको माया लाग्दैन?
आमाको माया सबैलाई लाग्छ नि,
अनि हाम्रो देशको बारेमा हामीलाई बोल्ने अधिकार छैन र?
छ, हो होइन।
छ नि, हाम्रो पनि त देश हो नि यो, उनीहरूको मात्रै देश हो र? हेर्नुहोस् न, तपाईँ दक्षिणतिर जानुहोस्, यहाँ चाहिँ कैयौँ मान्छे, हजारौँ हजार मान्छेहरू इन्डियन नागरिक भित्रिया छ। किन भित्रियाको? त्यो राम्रो हो त तपाईँको? अनि त्यो इन्डियन नागरिक हजारौँ हजार भित्रिया छ, अनि प्रदेश भनेर खोलिदिया छ, अनि त्यो प्रदेश चाहिँ के अरे हामी देश टुक्र्याउँछौँ। देश टुक्र्याउने भनेको नेपाल राष्ट्र भनेको हाम्रो आमा हो। हाम्रो आमाको छाती काटेर टुक्रिनु भन्दा उहाँहरू चुप लाएर बस्नुहुन्छ, उहाँहरूको देश हो यो, लाज लाग्दैन उहाँहरूलाई? देश टुक्र्याउने भनिरहेछ सरकार नतमस्तक भएर हेरेर बस्छ। अरू देशमा जानुहोस् त देश टुक्र्याउने भने तुरुन्त समातेर जेलमा हाल्छ र कारबाही गर्छ, उहाँहरू चुप लाएर हिँड्नुहुन्छ। यो त भएन नि।
अब यस्तो हो भने हाम्रो देशले चाहिँ हाम्रो देशको माटो, हाम्रो देशको नागरिकको चेतना अनुसारको कडाभन्दा कडा कानुन निर्माण गर्नु पर्यो है।
हेर्नुहोस् त, देश टुक्र्याउने सानो कुरा छ यो। आमामामा, अहिले यहाँ मुटु रोपेर आउँछ तपाईँको। नेपाललाई झन् टुक्र्याउने यत्रो भएको 14 अञ्चल 75 जिल्लाको देशलाई, नेपाली मेचीदेखि महाकालीको देशलाई
अहिले दुईटा थपिएर 77 भएको छ,
अब त्यो किन बनाउनु उहाँहरू त्यो जान्नुहोस् होइन। मैले स्कुल मैले 12 थरी पढ्दा चाहिँ 14 अञ्चल 75 जिल्लै परेको र म मरुन्जेल 14 अञ्चल 75 जिल्लै भनेर त्यो आवश्यकता छैन।
75 भनेर मर्छु भन्नुहोस् होइन।
मेरो स्कुल मैले यहाँ पनि यहाँ पढेको र मैले त्यहाँ गएर जे सिकेँ, जे ट्रेनिङ लिएँ, जे पढेँ, त्यो पढेको अनुसारले मैले आवश्यकता देखिनँ, मैले नबुझ्या पनि हुनसक्छु होइन।
अब अर्को पनि विषय सोध्छु है तपाईँलाई, जस्तो स्कुलकोमा त ठुल्ठुला माफियाहरूले जसले देश लुट्या छन् तिनीहरूले पढाउँछन् भन्नुभयो है, पैसा कहाँबाट ल्याउँछन् यिनीहरूले?
हजुर, अब त्यही त कुरा हामी अब गाँठो त्यहीँनिर गएर अड्किन्छ कि, जति गाँठो खोले पनि कुरो त्यहीँनिर अड्किन्छ। तपाईँको 80 लाखको गाडी मान्छे चढेर हिँड्छ, कहाँबाट हिँड्छ, कहाँबाट आयो? 1 करोडको गाडी चढेर हिँड्छ, कहाँबाट आयो होइन?
ठगठगै गर्छन् है।
उहाँहरूको जागिर छैन, पैसा कहाँबाट आयो होइन? मान्छे रात दिन खर्च, उसलाई खाना धौधौ छ, किन भयो त्यो? त्यही त मैले भने अहिले ग्याप बढ्दै गएको छ। यो जम्मै के भन्दा कमिसन
नर्सिङ होमप्रति धारणा के छ ल भन्नुहोस् त ठ्याक्क, नर्सिङ होमको पनि भन्नुहोस् न, त्यहाँ चाहिँ के मिलेन भन्नु?
होइन, त्यसको पनि सिस्टम होइन, सिस्टम मिलेकै छैन नि। अनि सिस्टम मिलेको भए त त्यो गरिब जनताले पनि उपचार गराउनु पाउनु पर्ने, किन सक्दैन त उसले?
समानताको न्यायको आधारमा कुनै पनि फङ्सनहरू इस्ट्याब्लिस्ड भएको छैन, त्यसमा इन्स्टिट्युसनहरू भएको छैन होइन?
भएन, भएको छैन, भएको छैन, छैन। त्यो यस्तो सिस्टम
तपाईँहरू त्यहाँ बाहिर काम गरेर अमेरिका या युरोपमा अरू खाडी मुलुकहरूमा काम गर्ने हाम्रा दाजुभाइहरूले त्यहाँ सिस्टममा उहाँहरू पाउनुहुन्छ सेवा सुविधाहरू है।
हजुर त्यहाँ चाहिँ नि तपाईँको हजुर अब त्यहाँ चाहिँ कस्तो तपाईँले सामान्य काम गरे पनि तपाईँ उच्च जीवन बाँच्न सक्नुहुन्छ कि सामान्य काम गर्नु हो भने त्यो यसरी मिलाइदिएको छ कि त्यहाँ बढी काम गर्नेले बढी पैसा तिर्छ, ट्याक्स तिर्छ, र त्यो ट्याक्स सरकारले के गर्छ भने त्यो ट्याक्स लगाएर जसको आम्दानी कम छ नि उसलाई चाहिँ वर्षको अन्त्यमा ट्याक्स फाइल गर्दाखेरि पैसा फिर्दिन्छ। जस्तो मेरो आम्दानी कम छ भने मैले चाहिँ नि तपाईँको वर्षको अन्त्यमा मेरो आम्दानी यति हो भनेर चाहिँ नि बुझाएपछि ए तेरो चाहिँ दुईवटा बच्चा, तेरो श्रीमती, तेरो आम्दानी यति रहेछ र तँलाई चाहिँ यति पैसा फिर्ता भनेर चेक पठाइदिन्छ। हेर्नुहोस् न सिस्टम।
तपाईँहरूको यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बिचमा पनि बहसहरू हुन्छ कि नेपालमा यस्तो भयो, केही विचारको कार्यक्रमहरू लिएर जाने हो कि जनतालाई त्यो सधैँ उनीहरूले झन्डा मात्रै बोकाउने भइरहे, नेपाल चाहिँ अप्ठ्यारो अवस्थामा गइसक्यो भनेर नि बहसहरू गर्नुहुन्छ।
हजुर, होइन, जस्तो बाटोहरू बनाएन भने पिच हुनुपर्ने त्यो कुरा भइरहन्छ। अब हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त खालि साहित्य कला संस्कृतिकै मात्रै काम गर्छ यसले, होइन? त्यहाँ पनि यहाँकै पोलिटिक्स बोकेर गएका मान्छेहरू त्यहाँ पनि छन्। त्यहाँ पनि तपाईँको
यहीँबाट जानेहरूलाई चाहिँ तपाईँहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ? एउटा कुरा चाहिँ सोध्न मन लाग्यो, जस्तो यहीँबाट जानेहरूको चाहिँ के पाउनुहुन्छ फिडब्याक?
अब यहाँबाट जाने मान्छेहरू जस्तो नेताहरू जानुभयो भने त्यहाँ गएर केही कुरो सिकेर फर्किनु पर्ने, तर उहाँहरू खालि घुम्नुहुन्छ, मजाले रमाइलो गर्नुहुन्छ, अनि त्यहाँ घुमिसकेपछि हेर्नुहुन्छ, यहाँ आएर फर्केपछि त्यसको चाहिँ नि हातमा लगाएर सुन्न होइन। त्यहाँबाट आएपछि त्यहाँ यो किसिमले बाटो बनाएर छ, त्यहाँ बाटो यो किसिमले सफा गर्नुपर्ने रहेछ, होइन, त्यहाँ चाहिँ उद्यान पार्कहरू यसरी बनाउनु पर्ने रहेछ भन्ने कुरो सिकेर आउनु पऱ्यो नि।
त्यहाँको सिस्टम यस्तो रहेछ,
त्यो त कहीँ पनि देख्दिनँ क्या म, हुनुपर्ने त्यो हो नि त वास्तवमा। उहाँहरू चाहिँ के हुन्छ, खालि प्रशासनिक खर्चहरू बढाइरहनुहुन्छ। अब हेर्नु न, फर इक्जाम्पल सानो कुरा बोलिहालौँ है, यो तपाईँको म एकाडेमीमा काम गरेँ हुनाले एउटा एकाडेमी थियो पहिला, तपाईँलाई नि याद छ, तपाईँ पनि पहिला कलाकार भएको हुनाले एउटा एकाडेमी थियो होइन।
भन्नुहोस् भन्नुहोस् प्लिज।
अहिले मैले त्यो विरोधको हिसाबले भन्न खोजेँ होइन कि यो चाहिँ कस्तो भने देशको सिस्टमको हिसाबले मैले भन्न खोजेँ। कुनै पनि मुलुकमा तिनवटा एकाडेमी मैले देखाएको छैन, काहीँ काहीँ त एकाडेमी नै छैन, तपाईँले रिसर्च गर्नुभए हुन्छ। अब हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठान छ, पहिला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान थियो, अहिले नेपाल प्रज्ञा प्रतिष्ठान भयो होइन। अब ललित कला एकाडेमी भनेर छुट्टै खोलिएको छ, अनि सङ्गीत नाट्य एकाडेमी भनेर छुट्टै खोलिएको छ। फर इक्जाम्पल सङ्गीत नाट्य एकाडेमीको कति बजेट चाहिँ वर्षको तपाईँको 4 करोड 3 करोड, ल फर इक्जाम्पल 3 करोड होला होइन, तर ती एउटा शाखाले चलाइरहेको थियो नि, चलिहाल्छ नि। तर त्यो 3 करोड पैसा चाहिँ वर्षको 3 करोडले, ल भनौँ न फर इक्जाम्पल थोरै बोले मैले, वर्षको 3 करोड त्यहाँ खर्च हुन्छ होइन, त्यो 5 वर्षमा कति करोड भयो त? 15 करोड भयो। 15 करोडको त्यो पञ्चवर्षीय योजना लगाएर एउटा उद्योग खोल्नुभयो भने तपाईँले अरबमा तातोमा त्यो जाने निमुखा जनताका 17-18 वर्षका त्यो बालकहरूले काम पाउँथेन।
भनेपछि तपाईँको कुराले के निर्देश गरिरहेको छ भने कसैलाई कोटा पुर्याइदिएर उनीहरू कलाकारहरूलाई पनि त्यहाँ लगेर यसो चित्त बुझाइदिने बाटो, त्यहाँ बस यसो बुझ तलब भन्ने जस्तो भएको कि के हो यो? त्यति कलाकारलाई गर्नुपर्ने सम्मान चाहिँ त्यो भएन,
भर्ती केन्द्र भयो त्यो सम्मान, कुनै सम्मानको हिसाब देख्दिनँ म, त्यो एकदम सम्मानित व्यक्तिहरूलाई छान्नुहोस्।
भएन देखिदिनु।
त्यो कस्तो पार्टी होइन कि सरकारमा गइसकेपछि पार्टी होइन, पार्टी धेरै पार्टीभन्दा माथि उठेर देशको मान्छे, देशको सरकार हो नि, पार्टीको सरकार होइन नि त। अब त म देशको प्रधानमन्त्री हुनु पर्यो, कुनै देशको मन्त्री हुनु पर्यो, त्यो देखिन्न क्या। पार्टीको कुरा हुन्छ खालि, देशको कुरा हुँदैन क्या। तपाईँले पार्टीको कुरा देश हुनु, राष्ट्र हुनु पर्यो नि, राष्ट्र र जनता हुनु पर्यो नि पहिला, त्यो हिसाबमा जानुहुन्न। यो हेर्नु न, अब भर्ती केन्द्र खोल्न गरे जस्तो भएन, त्यो दुईवटा एकाडेमी आवश्यक छैन। मैले भने दुईवटाको त तपाईँको ल 3-3 करोड, ल 3-3 करोड मिलाएर 6 करोड भयो।
अब अर्को कुरा सोध्छु है, यहाँको राजनेताहरूमा व्यक्तिगत म भन्न चाहन्न है, तपाईँहरू यसरी बाहिरबाट बसेर आउनुभएका हाम्रा नेपाली दाजुभाइहरू जो 15 वर्ष 20 वर्ष कोही त्यहीँको नागरिक पनि भइसक्नुभयो, उहाँहरूले आएर चाहिँ बोलिसकेपछि यिनीहरू धेरै ठुल्ठुला कुरा मात्र गर्छन्, देश छोडेर उता बसेका छन् भन्ने नेताहरूको कहिलेकाहीँ त्यस्तो फिडब्याक पनि पाउनु भएको छ तपाईँहरूले? त्यस्तो भन्छन् तपाईँहरूलाई?
त्यो भन्छन्, त्यो भन्न मिल्दैन, त्यसको मेरो जवाफ छ। किनभने त्यसको जवाफ के छ भने जस्तो फर इक्जाम्पल कुनै राजदूत बाहिर बस्नुहुन्छ, 2 टर्म खानुभयो भने 10 वर्ष राजदूत खानुहुन्छ होइन, हामी पनि त्यही त हो नि, राजदूत सम्झिए हुन्छ एक हिसाबले।
त्यसको जवाफ के दिनुहुन्छ?
किनभने हामीले त्यहाँ देश चिनाउने काम पनि गरेका छौँ। त्यहाँबाट जस्तो मैले काम गर्ने अफिसबाट मैले यहाँ कैयौँ चाहिँ नि के अरे मान्छेहरू नेपाल पठाएको छु, टुरिस्ट पठाउने कामहरू हामी गर्छौँ। ए बुद्ध हेर्न जा, बुद्ध जन्मेको देश, माउन्ट एभरेस्ट छ, माउन्ट एभरेस्ट हेर्न तिमीहरू जानुपर्छ, सिधै इन्डिया जानु हुँदैन, सिधै नेपाल जाऊ भन्ने हामी एक हिसाबले राजदूत।
ठिक छ ल,
बरु राजदूतले यो काम गरेका छैन। हेर्नुहोस्, यहाँ राजदूत भर्ना चाहिँ पार्टीलाई पैसा तिरेर राजदूत भएर जाँदा रहेछन्, अनि उहाँ गए खालि भत्ता पचाउने। हरेक देशमा हेर्नु नि तपाईँ। तर हामीले राजदूतले गर्ने काम हामीले गरेका छौँ
भनेपछि यिनीहरूलाई त्यहाँ राजदूत भएर गइसकेपछि त्यहाँको नागरिकहरूले, हाम्रो नेपालीहरूले अलिक बढी सम्मान गर्नु पर्थ्यो, त्यो आत्मसम्मान छैन जस्तो छ तपाईँको विचार सुन्दा हो?
होइन। त्यो मान्छे जसले राम्रो गर्छ त्यसलाई स्वतःस्फूर्त तपाईँको चाहिँ नगर झुक्छ, सम्मान गरिन्छ।
र उनीहरूले भूमिका राम्रोसँग निभाउन सके सम्मान गर्ने कुरा भयो है। ए
जसले राम्रो गर्दैन त्यसले त झुक्दैन नि। अहिले यो प्रधानमन्त्री राष्ट्रपति कुराहरू हजुर
कूटनीतिक रूपमा कुनै पनि राजदूतले विदेशमा गइसकेपछि हाम्रो कूटनीतिक अवस्था पनि बलियो हुनुपर्छ, त्यो बलियोको आधारमा तपाईँहरूले सम्मान गर्ने हो होइन?
हजुर हजुर हो
अब कोही त यस्तो पनि भइदिन्छन् जुन देशको सूचना चाहिँ अरू कन्ट्रीलाई दिइदिने राजदूत परिदियो भने के हुन्छ?
हजुर। होइन, हामीले राजदूतले काम हामीले गरिरहेका छौँ। हेर्नुहोस्, हामी त्यहाँ चाहिँ किनभने हामीले त यहाँ गरिराख्या, हामी त्यहाँ काम मात्रै बसेर खाएर मात्रै हामीलाई हाम्रो दिमागले मान्दैन नि, हाम्रो मनले मान्दैन नि, अनि हामीलाई त उकुस मुकुस हुन्छ। त्यस कारणले हामी हेर्नुहोस् देशको संस्कृति झल्काउने, मैले 3 वर्ष अगाडि चाहिँ हाम्रो डिस्ट्रोयर अफ महिषासुर भन्ने त्यो कोल्लाडोमा चाहिँ ठुलो युनिभर्सिटी अफ कोल्लाडोमा नाटक गरेँ। त्यो नाटक गर्नु अर्थ के भने यहाँको कल्चर संस्कृतिलाई फैलाउनु हो नि त।
हुन्छ ल, हामी आज कार्यक्रमको अन्तिम चरणमा छौँ, हाम्रो टाइम सिद्धिन आँटेको छ।
हजुर हजुर, हामी हजुर कला साहित्यभन्दा पनि म त पोलिटिक्स जस्तो पोलिटिकल कुराहरू बढी हो।
तपाईँको यो भन्नुहोस्। ठिक छ, हामी तपाईँसँग अझ धेरै कुरा गर्थ्यौँ आज कार्यक्रम।
मनमा लागेको कुराहरू मैले भटाभट भने, यो भन्न पाउनु पनि पर्छ यो गणतन्त्रमा, होइन?
ठिक छ, एकदमै ठिक छ होइन? तपाईँलाई धेरै धेरै welcome, एकदम चाहिँ यो कार्यक्रममा आइदिनु भयो, म धेरै खुसी छु। हाम्रो अरनिको टेलिभिजन पनि धेरै खुसी छ र हामीहरूले प्रसङ्ग निकालिसकेपछि त्यो कुरालाई बिट मार्नुपर्ने हुन्छ।
हजुर,
तपाईँहरू विदेशमा बस्नुभएका आम नेपाली दिदीबहिनी दाजुभाइहरू, चाहे खाडी मुलुकमा होस् चाहे युरोप अमेरिका होस्, उहाँहरूलाई हामी सम्मान र स्यालुट व्यक्त गर्न चाहन्छौँ कि उहाँहरूले पठाउनु भएको रेमिटेन्सको आधारमै हाम्रो देश नेपालमा आर्थिक समृद्धिका विकासका परियोजनाहरूदेखि लिएर अहिले हामीले चलाउन पाइरहेको यो पैसा पनि लगभग उतैबाट आइरहेको छ। त्यसैले हामी तपाईँहरूलाई बहुत सम्मान गर्न चाहन्छौँ। मात्रै तपाईँहरूको चाहना दृष्टिकोण के बुझिन्छ भनेदेखि कि नेपालमै हामीलाई काम गर्ने अवसर प्राप्त भएको भए सायद हामीले हाम्रो पाखुरा अरू देशलाई दिनुपर्ने थिएन। यही होइन तपाईँहरूको बुझाइ?
त्यो हुनुपर्छ, त्यो हुनुपर्छ, एकदम एब्सोल्युटली राइट। तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। त्यो गर्नकै लागि मैले अहिले भने नि, जस्तो प्रशासनिक खर्च मैले त्यहाँको गभर्मेन्टमा काम गरे अनुसार हाम्रो यहाँ चाहिँ काठमाडौँमा मैले हेरेको 75% चाहिँ नि प्रशासनिक खर्च चाहिँ नि कटौती गर्न सक्छु मैले चलाएँ भने पनि।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो है कृष्ण।
हस्, मलाई यो टेलिभिजनमा बोलाएर यो फरक प्रसङ्गमा तपाईँले आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभावहरूलाई पनि म कलाकार कृष्ण मुरारी ढुङ्गेलको तर्फबाट हार्दिक नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। यहाँहरूलाई कस्तो लाग्यो आज कार्यक्रम? साँच्चै हामीले विचार गऱ्यौँ, बहस गऱ्यौँ, तर्क गऱ्यौँ, तर हामीले वितर्क चाहिँ यो कार्यक्रममा गरेनौँ। तर्क अहिले आवश्यक छ, बहस पनि आवश्यक छ। मुलुक एउटा अध्यायबाट अर्को अध्यायमा प्रवेश गरेको अवस्था पनि हो यो। र हाम्रा कलाकारहरू सत्य तथ्यमा बोल्नका लागि कोही पनि कमजोर छैनन्, उहाँहरू सशक्त हुनुहुन्छ कि यही कुर्सीमा मैले धेरै नेताहरूलाई पनि लिएर आएँ र मैले त यस्तो घोषणा पनि गर्ने गरेको छु कि कुनै पनि भ्रष्टाचारीलाई अन्तर्वार्ता लिन नपरोस् भनेर सायद भनिरहेकै र अर्को कुरो भ्रष्टहरूले नै आज देशलाई समाप्त पारिरहेकोले सञ्चारकर्मीले पनि भ्रष्टाचारीलाई अन्तर्वार्ता किन लिने त, नलिने भन्ने मैले घोषणा गरेको छु। त्यसैले पनि हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ र अहिले कलाकारहरूमा आएको यो एउटा ज्वारभाटा, यो एउटा देशप्रतिको माया, देशप्रतिको संवेदनशीलता, देशको समृद्धि कसरी हुन्छ भन्ने जुन भावनालाई आजको कार्यक्रम यहाँहरू दर्शकहरूले त हेर्नु भएको छ, नेताहरूले पनि हेर्नुभयो भने यहाँहरू पनि सुध्रेर आउनु जरुर पर्दछ। जनताको चाहना नेताहरू बिग्रनुभन्दा सुध्रुनमै हित छ। हवस् त, आजको लागि म पनि बिदा चाहन्छु। नमस्ते, बाई बाई।